नमस्कार, आज 2081 असार 10 गते सोमबार सदाझैँ उपस्थित भइसकेको छु लोकसेवा पाठकहरूलाई नेपाल समाचार पत्रबाट लोकसेवा तयारी सामग्री लिएर। यसभन्दा अगाडि भिडियोहरू प्लेलिस्टमा डिस्क्रिप्सनमा राखेको गरेर च्यानल सब्सक्राइब गर्नुहोला। ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, गायन reality show Nepal Idol season 5 को उपाधि विजेता को हुन्? यिनी हुन् करण परियार। यसरी प्रश्न नम्बर 2 हेरौँ। 2015 सालमा भएको प्रतिनिधि सभा निर्वाचनका लागि कतिवटा निर्वाचन क्षेत्र कायम गरिएको थियो? यो चाहिँ 109वटा थियो। प्रश्न नम्बर 3, नेपाल अधिराज्यको संविधान 2015 मताधिकार प्रयोग गरी पाउनका लागि आवश्यक उमेर कति तोकेको थियो? मताधिकारलाई 21 वर्ष तोकेको थियो। यसरी प्रश्न नम्बर 4, नेपालको संविधान 2019 ले व्यवस्थापन गरेको वर्गीकरण सङ्गठनहरू कुन कुन हुन्? यो चाहिँ नेपाल महिला सङ्गठन, नेपाल किसान सङ्गठन, नेपाल युवक सङ्गठन, नेपाल प्रौढ सङ्गठन, नेपाल मजदुर सङ्गठन, नेपाल भूतपूर्व सैनिक सङ्गठन। यसै गरी प्रश्न नम्बर 5, नेपालको संविधान 2019 ले प्रधान न्यायाधीशको पदावधि कति वर्ष तोकेको थियो? यो चाहिँ 10 वर्ष तोकेको छ। प्रश्न 6 हेरौँ, अनुसूचीको व्यवस्था नभएको संविधान कुन हो? यो चाहिँ नेपालको अधिराज्यको संविधान 2015 हो। प्रश्न नम्बर 7, पहिलोपटक कुन संविधानको सूचीमा राष्ट्रिय गानको व्यवस्था गरिएको थियो? नेपालको संविधान 2019 मा। प्रश्न नम्बर 8 हेरौँ, लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन्? यिनी हुन् सरदार नरेन्द्र सिंह प्रधान। प्रश्न नम्बर 9, लोकसेवा आयोगको निलम्बनमा परेका समय अवधि कुन हो? 2017 साल माघ 25 गते, 2018 साल जेठमा। यसै गरी प्रश्न नम्बर 10 हेरौँ, लोकसेवा आयोगले विद्युतीय प्रणालीबाट दरखास्त सङ्कलन कार्य कहिलेदेखि सुरु गरेको? यो चाहिँ 2071 साल चैत 23 गतेबाट सुरु गरेको। प्रश्न नम्बर 11, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? यिनी हुन् चन्द्रबहादुर थापा। भिडियोलाई पुरा हेर्नु धन्यवाद। यस्तै भिडियो हरेक सोमबार आउँछन्। च्यानल सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो हेर्नको लागि हस्त अहिले बिदा हुन चाहन्छु। फेरि अर्को सोमबार भेटौँला।